Okay, so chapter 7, malicious logic, the last chapter of a cryptography. केही छैन, जस्ट लाइक अब मेलिसियस लोजिक भनेको के हो, त्यसको टाइपहरूको बारेमा पढ्ने अलिअलि, एन्ड थ्योरी नै छ, सर्ट नोट अथवा 5 मार्कमा धेरै आए 5 मार्कको क्वेसन आउँछ यहाँबाट है। ओके, now पढौँ। सो मेलिसियस भनेको के हो त? हामीले सबैलाई थाहा छ, त्यही नै समराइज गर्दाखेरि चाहिँ एउटा means intended cause to harm, damage or unauthorized dispute. So के भन्छ भन्दाखेरि इन्टेन्डेड कज क्या, जे कुराले चाहिँ हार्म गर्छ, ड्यामेज गर्ने काम गर्छ, चाहे त्यो सिस्टम होस्, चाहे त्यो हाम्रो डाटा होस्, जे कुरालाई पनि। सो त्यस्तोलाई हामी के भन्छौँ भन्दाखेरि मेलिसियस भन्छौँ होइन। मेलिसियस लोजिक भनेको के हो त? So malicious logic refers to the set of a instruction. It's a set of instruction जसलाई चाहिँ हामी प्रोग्राम कोड भन्छौँ, that intentionally violate a system security policies. जुन अब के भन्छ भन्दाखेरि सेट अफ इन्स्ट्रक्सन छ अथवा प्रोग्राम कोड छ नि, त्यसले चाहिँ सिस्टमको सेक्युरिटी पोलिसिस छ, त्यसलाई चाहिँ इन्टेन्सनली भोइलेट गर्ने क्या, त्यसलाई मोडिफाई गरिदिने, डिस्ट्रोय गरिदिने, डाटा चोरिदिने होइन, अनअथराइज एक्सनको कजहरू गरिदिने। सो त्यस्तोलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ मेलिसियस लोजिक भन्छौँ। यसलाई चाहिँ के पनि भनिन्छ भन्दाखेरि it is also called the program threat or a malicious code. यसलाई चाहिँ प्रोग्राम थ्रेट पनि भन्छौँ अथवा मेलिसियस कोड पनि भन्छौँ। अब मेन आइडिया हेर्नु भनेपछि any program that perform action that user didn't intended such as a damage, theft or unauthorized access is a malicious code. यस्तो प्रोग्राम जसले चाहिँ यस्तो एक्सन पर्फर्म गर्छ जुन चाहिँ युजरले इन्टेन्ड गरेको थिएन, त्यस्तो खाले प्रोग्रामलाई हामी के भन्छौँ भन्दाखेरि मेलिसियस कोड भन्छौँ अथवा प्रोग्राम थ्रेट भन्छौँ अथवा मेलिसियस लोजिक भन्ने काम गर्छौँ। यसको टाइप हेर्ने हो भनेपछि चाहिँ के छ भन्दाखेरि भाइरस, वर्म, अनि त्यसपछि के छ ट्रोजन हर्स र लोजिकल बम हो। कम्प्युटर भाइरसको बारेमा पढ्ने हो भनेपछि के हो भन्दाखेरि चाहिँ हामीले कम्प्युटर भाइरस चाहिँ सेल्फ रिप्लिकेटिङ प्रोग्राम हो जसले चाहिँ अट्याच हुन्छ एउटा होस्ट फाइलसँग होइन अथवा प्रोग्रामसँग, अनि पुरैको पुरै होस्टमा चाहिँ रन हुन्छ। अब के भन्छ भन्दाखेरि चाहिँ जस्तै कि हामीले कम्प्युटरमा केही एउटा फाइल डाउनलोड गरिरहेको छौँ, त्यो फाइलसँग अट्याच भएर चाहिँ हाम्रो कम्प्युटरभित्र पुरै फैलिन्छ क्या। सो त्यस्तोलाई हामी के भन्छौँ भन्दाखेरि भाइरस भन्छौँ। We all know that. अब यसमा चाहिँ दुईवटा फेज हुन्छ है। सबभन्दा पहिला के छ भन्दाखेरि चाहिँ वर्किङ फेजमा हेर्नुपर्छ इन्सर्ट गर्ने फेज हुन्छ जसमा चाहिँ भाइरस अट्याच हुन्छ प्रोग्राममा, र त्यसपछि एक्जिक्युसन फेज हुन्छ जुन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब अट्याच भएर हाम्रो कम्प्युटरभित्र आइसकेपछि उसले भाइरसले चाहिँ आफ्नो जुन मेलिसियस एक्सनहरू छ, केही कुरा ड्यामेज गर्ने, केही कुरा कम्प्युटरले ह्याङ गर्ने होस्, चाहे केही कुरा स्टिल गर्ने, थिप गर्ने, मोडिफाई गर्ने, त्यो कामहरू गर्ने गर्छ। ओके, सबभन्दा पहिला अट्याच भएर आयो, आइसकेपछि आफ्नो मेलिसियस एक्सनहरू गर्छ। अब यसको मेन हेर्नु हो भनेपछि चाहिँ यो चाहिँ इन्डिपेन्डेन्टली रन हुन सक्दैन, अनि कुनै न कुनै एउटा होस्ट प्रोग्राम चाहिँ चाहिन्छ। जस्तै कि हामीलाई कम्प्युटरमा आउनको लागि थ्रु पेन ड्राइभ हुन सक्यो, थ्रु डाउनलोडिङ हुन सक्यो, कम्प्युटरमा आफै चाहिँ कहीँबाट आइपुग्दैन क्या, त्यो चाहिँ कुनै न कुनै थ्रुबाट चाहिँ कुनै न कुनै प्रोग्राम, फाइल्स, डकुमेन्ट केहीबाट अट्याच भएर चाहिँ आउनै पर्छ। यसको टाइप हेर्ने हो भनेपछि केही टाइपहरू छ जुन चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। बुस्ट सेक्टर भयो, एक्जिक्युटेबल भयो, टिएसआर भयो होइन, इन्क्रिप्टेड भाइरस भयो, म्याक्रो भाइरस भयो। So these are the type of के भाइरसेस भयो। केही टाइपहरूको जुन चाहिँ हामीलाई अब अलिकति बुझ्नु पर्दाखेरि चाहिँ मल्टिपार्टाईले के गर्छ भन्दाखेरि चाहिँ हाम्रो बुट सेक्टर अथवा प्रोग्राम छ नि त्यसलाई इन्फेक्ट गर्ने गर्छ। अर्को टाइप के हो भन्दाखेरि स्टेल्थ। स्टेल्थले के गर्छ भन्दाखेरि हाइड फ्रम डिटेक्सन। भन्नुको अर्थ के छ भन्दाखेरि चाहिँ यो भाइरसहरू चाहिँ कहिलेकाहीँ कम्प्युटरले अथवा युजरले चाहिँ आफैले जानेर पनि युज गर्ने गर्छ क्या। युजर त नभनौँ, कुनै कुनै अर्गनाइजेसनहरूले केही कुरा अब्जर्भ गर्नको लागि क्या। जस्तै कि अब हुन त आफ्नोमा नभएर अरूमा हो, त्यसको कारणले भाइरस भन्छ। अब हामीले कहीँ गएर चाहिँ यसलाई राखिदियौँ अथवा यो भाइरसलाई चाहिँ इम्प्लिमेन्ट गरिसकेपछि होस्टको थ्रुबाट त्यो कम्प्युटरको भएको सबै कुरा यसले अब्जर्भ गरेर मात्रै राख्छ क्या। त्यसको कारणले चाहिँ यो डिटेक्ट गर्नुबाट एकदमै बचेको हुन्छ, एकदमै हाइट हुन्छ, यो डिटेक्ट गर्न गाह्रो हुन्छ। अर्को छ पोलिमर्फिक। पोलिमर्फिक भनेको चाहिँ के भन्दाखेरि चाहिँ एभ्री टाइम यो भाइरसले आफ्नो स्ट्रक्चर चेन्ज गरिरहेको हुन्छ। एभ्री टाइम हामीले अब डिटेक्ट गर्नै सकिँदैन क्या, वान टाइममा एउटा स्ट्रक्चर हुन्छ, अर्को टाइममा अर्को स्ट्रक्चर हुन्छ। सो त्यस्तो खाले भाइरसलाई हामी पोलिमर्फिक भन्छौँ। अर्को भनेको चाहिँ म्याक्रो हो। म्याक्रो चाहिँ के भन्छ भन्दाखेरि म्याक्रो प्रोग्रामिङमा चाहिँ लेखिएको हुन्छ क्या, र हामी एप्लिकेसनसँग अट्याच भएको हुन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि डकुमेन्टहरूले करप्ट गर्ने काम गर्छ है। अर्को टाइप छ हाम्रो मेलिसियस कोडको चाहिँ, त्यो हो भन्दाखेरि कम्प्युटर वर्म। कम्प्युटर वर्मले के गर्छ भन्दाखेरि चाहिँ एक्सटर्नल स्ट्यान्ड अलोन मालवेयर प्रोग्राम हो, जसले चाहिँ के गर्छ भन्दाखेरि replicate itself across network without attaching the host file। यसलाई चाहिँ होस्ट फाइल नचाहिकन चाहिँ के भन्छ भन्दाखेरि पुरैको पुरै नेटवर्कमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ रेप्लिकेट गर्ने काम गर्न सक्छ क्या। जस्तै कि एउटा हामीले वर्मलाई छोडिदियौँ भनेपछि चाहिँ आफ्टर लाइक सर्टेन टाइम त्यही वर्म नेटवर्कभरि छरिएर बसेको हुन्छ क्या। सो यसलाई चाहिँ के भन्छ भन्दाखेरि होस्ट चाहिँ चाहिँदैन यो कुरा गर्नको लागि। अब के डिफ्रेन्स हेर्ने हो भनेपछि चाहिँ भाइरससँग, भाइरस निड अ होस्ट, होस्टलाई भाइरस चाहिन्छ, होस्टलाई, वर्मलाई चाहिँ चाहिँदैन। वर्मको केही टाइपहरू हेर्ने हो भनेपछि इन्टरनल वर्म छ, सरी इन्टरनेट वर्म छ, इमेल वर्म छ, इन्स्ट्यान्ट मेसेजिङ वर्म छ, फाइल सेयरिङ वर्म छ, आइआरसी वर्म छ होइन। अर्को टाइप हेर्ने हो के भन्छ मेलिसियस कोडको भनेपछि यो ट्रोजन हर्स हो। ट्रोजन हर्स भनेको के भन्दाखेरि चाहिँ यो चाहिँ मेलिसियस प्रोग्राम हो जुन चाहिँ कुनै एउटा एप्लिकेसनमा चाहिँ हिडन फर्ममा चाहिँ बसेको हुन्छ क्या। We know all about a Trojan horse। त्यो भनेको के भन्दाखेरि हर्सभित्र चाहिँ लाइक रोमन एम्पायरको टाइममा, I guess if I'm not wrong, त्योभित्र चाहिँ सैनिकहरू लुकेर जान्थ्यो अनि त्यसपछि चाहिँ अट्याक गर्थ्यो होइन, समथिङ लाइक that. So यो पनि त्यस्तै हो क्या, एउटा एप्लिकेसनभित्र चाहिँ के भन्छ भन्दाखेरि चाहिँ लुकेर बसेको हुन्छ, लुकेर चाहिँ पास हुन्छ, लेजिटिमेट एप्लिकेसनभित्र चाहिँ बस्छ यो, अनि त्यसपछि आफ्नै हार्मफुल एक्सनहरू, मेलिसियस एक्टिभिटिजहरू चाहिँ पर्फर्म गर्छ। अब यसको पनि केही टाइपहरू छ, I don't think कि we need to explain that। अर्को भनेको जम्बिज होइन। सो जम्बिज अथवा बोट मालवेयर भनेको के भन्दाखेरि चाहिँ यसले चाहिँ कम्प्युटरलाई चाहिँ पुरै अट्याकरले कन्ट्रोल गर्न सक्छ क्या। यो जम्बिज हामीले भाइरस if हाम्रो कम्प्युटरमा आयो भने चाहिँ without the presence of the user जुन अट्याकर छ त्यसले चाहिँ हाम्रो कम्प्युटरलाई चाहिँ पुरै कम्प्रोमाइज गरिदिन सक्छ क्या, पुरै आफ्नो तरिकाले कन्ट्रोल गर्न सक्छ, फाइलहरू एसेस गर्न सक्छ। नेटवर्क अफ अ जम्बिजलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि बटनेट भन्दो रहेछ। बटनेट भनेको के रहेछ भन्दाखेरि नेटवर्क अफ अ जम्बिज भन्ने रहेछ। अर्को छ हाम्रो denial of a service। So denial of a service अथवा डिओएस अट्याक भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो जुन सिस्टम छ अथवा नेटवर्क छ त्यसलाई चाहिँ लेजिटिमेट युजर छ नि, जुन एक्चुअल युजर छ त्यसलाई चाहिँ अनअभाइलेबल बनाइदिने क्या। त्यसको लागि के गरिन्छ भन्दाखेरि चाहिँ फेक ट्राफिकहरू चाहिँ त्यो नेटवर्कमा जेनेरेट गराइन्छ अथवा त्यो फेक ट्राफिकहरूलाई चाहिँ नेटवर्कमा ह्याप्पी बनाएर चाहिँ नेटवर्कलाई चाहिँ ज्याम गरिदिने काम गरिदिने अथवा नेटवर्कलाई डाउन गरिदिने काम गरिन्छ क्या डिओएसले, जसको कारणले चाहिँ लेजिटिमेट युजर छ नि जुन सिस्टमको त्यो नेटवर्कको चाहिँ त्यसले चाहिँ एसेस नपाओस् भनेर। यसको टाइपहरू हेर्ने हो भनेपछि फ्लोडिङ अट्याक छ र अर्को भनेको चाहिँ क्र्यास अट्याक हो। क्र्यास अट्याक भनेको के भन्दाखेरि सिस्टमहरूमा केही न केही कतै न कतै लुप होलहरू हुन्छ नि, सो त्यसको युज गरेर चाहिँ सिस्टमलाई क्र्यास गराइदिने क्या, सिस्टमलाई डाउन गराइदिने। सो त्यसलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ क्र्यास अट्याक भन्छौँ। ओके, त्यस्तै अर्को टर्म छ डिडिओएस, जुन चाहिँ युज कसले जोम्बीको युज गरेर गरिन्छ होइन। सो डिडिओएसले के गर्छ भन्दाखेरि अट्याक चाहिँ मल्टिपल सिस्टमबाट गर्ने एउटा सिस्टममा, जसलाई बोटनेट अथवा जोम्बिजको युज गरेर। अनि त्यो कुरा भइसकेपछि चाहिँ मल्टिपल सिस्टमबाट भएको कारणले चाहिँ हरेक सोर्सलाई ब्लक गर्नको लागि चाहिँ गाह्रो हुन्छ क्या। सो त्यस्तोलाई के भनिन्छ भन्दाखेरि डिडिओएस अट्याक टाइपको भन्न सकिन्छ। सो एक लाइनमा हेर्दाखेरि चाहिँ मेलिसियस लोजिक चाहिँ के भन्दाखेरि हार्मफुल सफ्टवेयर लाई रिफर गरिन्छ, जस्तै कि such as virus, worm, Trojan horse, bot that are design to violate system security policies by damaging, stealing or disturbing computer system and network। We know that all। Computer नेटवर्कलाई damage गर्ने, स्टिल गर्ने काम गर्छन् हार्मफुल सफ्टवेयरको युज गरेर, जस्तै कि भाइरस, वर्म, ट्रोजन हर्स र बोट। हाम्रो अर्को टपिक छ intruders in a cyber security। Intruders भनेको के हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा पर्सन हो जसले चाहिँ ट्राई गर्न खोज्छ भन्दाखेरि चाहिँ अनअथराइज एसेस लिन खोज्छ हाम्रो कम्प्युटर सिस्टम अथवा लेजिटिमेट कम्प्युटर सिस्टम र नेटवर्कमा। के इन्टेन्ट गरेको हुन्छ भन्दाखेरि चाहिँ सिस्टमलाई ड्यामेज गर्ने, केही कुरा स्टिल गर्ने, मोडिफाई गर्ने, डिस्टर्ब गर्ने सिस्टम सर्भिसेसलाई। अब यस्तो खाले पर्सन अथवा यस्तो खाले अट्याकले चाहिँ के टार्गेट गर्छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला अभाइबिलिटी अट्याक गर्छ क्या, मतलब सिस्टम चाहिँ अनअभाइलेबल होस् युजरको लागि, त्यो कुरामा अट्याक गर्ने गर्छ। अनि इन्टिग्रिटी, डाटालाई मोडिफाई गर्ने काम गर्छ, डाटालाई डिलिट गर्ने काम गर्छ, जे कुरा छ त्यसलाई करप्ट गर्ने काम गर्छ होइन। सो यसको मेन सेक्युरिटी टार्गेट चाहिँ के भन्छ भन्दाखेरि सेक्युरिटी टार्गेट चाहिँ यही हुन्छ, यो सेक्युरिटी टार्गेटहरूलाई चाहिँ अफेक्ट गर्ने। कन्फिडेन्सियालिटी भयो, जुन प्राइभेट डाटाहरू छ तिनीहरूलाई एसेस गर्न यिनी के भन्छ मेन टार्गेट हुन्छ। अब इक्जाम्पल हेर्ने हो भनेपछि breaking into the email server, इमेल सर्भरमा चाहिँ ब्रेक गर्नु। अनि डिफेसिङ अ वेबसाइट, वेबसाइटमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अनपर्मिसन अथवा अनअथराइज चेन्जेस, डिलिसनहरू गर्ने काम भयो क्या, त्यसलाई चाहिँ डिफेसिङ अफ अ वेबसाइट भन्छ। त्यस्तै क्र्याकिङ पासवर्ड भयो, copying credit card database, viewing payroll र medical record without permission, using packet sniffer to capture password, dialing into the unsecure modems, अनि त्यसपछि using login system without permission. So these are the example. अब इन्ट्रुडर्सको टाइप हेर्ने हो भनेपछि तिनवटा टाइप छ। सबभन्दा पहिला म्यास्क्युरेडर। म्यास्क्युरेडर भनेको चाहिँ के भन्दाखेरि चाहिँ इन्ट्रुडर्स भनेको हामीलाई थाहा छ, अनअथराइज एसेस लिनु कुनै पनि पर्सनले। सो म्यास्क्युरेड भनेको चाहिँ के भन्दाखेरि एक्सटर्नल अट्याकर हो, एक्सटर्नल पर्सन हो, जसले चाहिँ एसेस गर्छ कुनै सिस्टमलाई, कुनै नेटवर्कलाई अनअथराइज रूपले। सो त्यसलाई के भन्छ भन्दाखेरि त्यस्तो टाइपलाई चाहिँ हामी म्यास्क्युरेडर भन्छौँ। अर्को भनेको चाहिँ मिसफिजर, जुन चाहिँ इन्टर्नल नै युजर हुन्छ, लेजिटमेट युजर नै हुन्छ, जसले चाहिँ अनअथराइज एसेस गर्छ। जस्तै कि एउटा इम्प्लोइलाई आफ्नो लिमिटेड कुरा मात्रै एसेस गर्न मिल्छ नि आफ्नो सिस्टममा, नेटवर्कमा, त्यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि चाहिँ त्यो सिस्टमको अनअथराइज, उसले अथोराइज नपाएको सिस्टमलाई चाहिँ एसेस गरिदिनु भनेको के भयो? मिसफिजर भयो, होइन? अर्को भनेको चाहिँ क्लान्डेस्टाइन युजर भन्छ, जसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ अब like take supervisor control of a system, सिस्टमको सुपरभाइजरी कन्ट्रोल लियो, hides activities from logs and auditing, auditing र लग्सबाट चाहिँ हाइड गरिदिने भयो। अनि त्यसपछि can be insider र आउटसाइडर। यो युजर चाहिँ के हुन्छ भन्दाखेरि इन्साइडर पनि हुन पर्यो अथवा हुन सक्यो अथवा एक्सटर्नल पनि युजर हुन सक्यो, दुइटैले चाहिँ यो काम गर्न सक्छ। ओके, अब अर्को टपिक छ आइडिएस। सो आइडिएस चाहिँ एउटा सेक्युरिटी टुल हो, जसले चाहिँ के गर्छ भन्दाखेरि नेटवर्क मोनिटर गर्ने काम गर्छ, नेटवर्क अथवा सिस्टम एक्टिभिटीलाई, अनि सस्पिसियस बिहेभियरहरूलाई डिटेक्ट गर्छ, अनि त्यही आधारमा चाहिँ अलर्ट चाहिँ जेनेरेट गराउँछ। अब वेट अट्याकर र अट्याकरहरू चाहिँ डिटेक्ट भयो भने। So basically IDS is a tool, security tool, जसले चाहिँ नेटवर्कलाई, सिस्टमलाई, एक्टिभिटीलाई चाहिँ मोनिटर गर्ने काम गर्छ, सस्पिसियस बिहेभियरलाई चाहिँ डिटेक्ट गर्ने काम गर्छ। त्यस्तो केही पाए, केही अट्याकरहरू डिटेक्ट भयो भने अलर्ट पनि जेनेरेट गराउँछ। अब अलर्ट कहाँ जान्छ जेनेरेट गराएको भन्दाखेरि चाहिँ सिस्टम एडमिनिस्ट्रेटिभमा जान्छ अथवा एसआइइएममा जान्छ। सिस्टम एडमिनिस्ट्रेटिभ भनेको हामीलाई थाहा छँदैछ, होइन? लाइक the नेटवर्कको जुन मेन सिस्टम हुन्छ, नेटवर्क जुन ह्यान्डल गर्छ, जसले पोलिसिज बनाउँछ, उनीहरूलाई सिस्टम एडमिनिस्ट्रेटिभ भन्यो। सो त्यहाँ जान्छ अथवा security information and event management सिस्टमलाई चाहिँ अलर्ट जान्छ। अब यसको टाइप हेर्ने हो भनेपछि चाहिँ टोटल दुईवटा टाइप छ। पहिलो टाइप छ नेटवर्क आइडिएस। नेटवर्क आइडिएसले के गर्छ भन्दाखेरि चाहिँ पुरैको पुरै नेटवर्क ट्राफिकलाई चाहिँ मोनिटर गर्छ। जुन हाम्रो इन्टर्नल नेटवर्क हुन्छ, त्यसमा भएको नेटवर्क ट्राफिकलाई चाहिँ मोनिटर गर्छ। अनि यसलाई एउटा स्ट्राटेजिक पोइन्टमा चाहिँ प्लेस गरेको हुन्छ क्या नेटवर्कमा। जस्तै कि अब कुनै एउटा जङ्सन होला नि, कुनै एउटा हब होला नि, जहाँ चाहिँ सबै पिसी डिभाइसेसहरू कनेक्ट हुन्छ, त्यस्तो ठाउँमा यसले राखिदिन्छ ताकि इजिली चाहिँ मोनिटर गर्न सकोस्। र त्यही नेटवर्क प्याकेटको आधारमा चाहिँ त्यही जङ्सनमा जुन ट्राभल गरिरहेको हुन्छ, PC 1, PC 2, server 1, server 2, wifi, router, hub जे जति छ, जुन त्यही पोइन्ट जङ्सनबाट मुभ गरिरहेको हुन्छ, एक पोइन्टबाट अर्को पोइन्टमा पठाइरहेको हुन्छ। सो त्यहीबाट उसले नेटवर्क प्याकेटहरू एनालाइज गर्ने, डिटेक्ट गर्ने काम गर्छ। अर्को छ होस्ट आइडिएस। होस्ट आइडिएस चाहिँ के गरिन्छ भन्दाखेरि इन्डिभिजुअल मेसिनमा चाहिँ इन्स्टल गर्ने। PC 1, PC 2 जुन नेटवर्क हुन्छ नि, PC 1, PC 2 hub भयो, त्यसपछि प्रिन्टर भयो, राउटर भयो, सो हरेकमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ इन्स्टल गर्ने काम गर्ने हो। सबैमा इन्स्टल भएको हुन्छ र त्यही सिस्टमको, त्यही पिसीको, त्यही डिभाइसेसको चाहिँ फाइलहरू, लगहरू, एक्टिभिटिजहरू चाहिँ मोनिटर गर्ने काम गर्यो भने चाहिँ त्यो चाहिँ होस्ट आइडिएसको टाइपमा पर्यो। होइन भनेपछि चाहिँ एउटा फिक्स नेटवर्क, एउटा फिक्स ट्राफिकलाई मोनिटर गर्छ एउटा फिक्स पोइन्टमा राखेर भनेपछि चाहिँ त्यसलाई नेटवर्क आइडिएस भन्छ। इन्ट्रुजन डिटेक्सन अप्रोच, त्यो चाहिँ एउटा की आइडियामा बेस्ड छ। त्यसले के भन्छ भन्दाखेरि चाहिँ अट्याकरले चाहिँ नर्मल युजरभन्दा बिहेभियर चाहिँ डिफ्रेन्टली देखाउँछ क्या, तर त्यो गरिराख्दाखेरि चाहिँ ओभरल्याप हुन्छ क्या। अब डिफ्रेन्ट बिहेभियर अप्रोच गरे पनि हरेक टाइम डिफ्रेन्ट त हुँदैन नि। सो नर्मल युजरले गर्ने र अट्याकरले बिहेभ गर्ने कुनै कुनै बेला ओभरल्याप पनि हुनसक्छ क्या। त्यसको कारणले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डिटेक्ट गर्न चाहिँ गाह्रो चाहिँ हुनसक्छ है। त्यही कुरा भन्न खोजेको छ। अब टु इम्पोर्टेन्ट इरोर, त्यो हो फल्स पोजिटिभ, फल्स नेगेटिभ। भन्नुको अर्थ यो जुन डिटेक्सन अप्रोच छ, त्यसको दुईटा टाइप हुन्छ क्या, दुईटा इरोर हुनसक्छ। एउटा फल्स पोजिटिभ भन्नुको अर्थ normal user flagged as a attacker। So normal युजरलाई पनि अब उसको बिहेभियर प्याटर्न अलिकति चेन्ज हुने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि त्यो अट्याकर हो भनेर फ्ल्याग गर्न सक्छ। फल्स नेगेटिभ। फल्स नेगेटिभ भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ अट्याकरलाई चाहिँ डिटेक्ट नगरिदिने कि okay, this is the normal user भनेर चाहिँ डिटेक्सन गरिदिने। यो जुन यो डिटेक्सन अप्रोच छ, त्यसको कारणले चाहिँ ट्रेड अफ हुने, ट्रेड अफ क्रिएट हुन्छ क्या। ट्रेड अफ भनेको के भन्दाखेरि चाहिँ एउटा सिचुएसन हो जहाँ चाहिँ हामी केही कुरा गेन गर्छौँ र एट the same time केही कुरा लुज गर्छौँ क्या। अब मोर स्ट्रिक्ट किन भन्दाखेरि मोर स्ट्रिक्ट डिटेक्सन गर्न थाल्यो भने युजरलाई नि अट्याकर हो भन्न सक्छौँ, अनि लेस गरिदियो भने, हामीले लेस स्ट्रिक्ट गऱ्यो भने चाहिँ अट्याकर मिस हुनसक्छ। सो यसको कारणले चाहिँ त्यहाँ कन्फ्लिक्ट भयो नि अलिकति। सो त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि ट्रेड अफ भन्छौँ। इन्ट्रुजन डिटेक्सन टेक्निकहरू के के हो त, होइन? अप्रोचेस की आइडिया त थाहा भयो, होइन? इन्ट्रुजन डिटेक्सन अप्रोच के हो भन्दाखेरि चाहिँ बिहेभियर अलिकति डिफ्रेन्ट हुने बित्तिकै त्यो अट्याकर हो भनेर चाहिँ डिटेक्ट गर्न सक्ने। तर टेक्निकहरू के के हो त? सो टोटल कतिवटा टेक्निक छ? छवटा टेक्निक छ। सबभन्दा पहिला छ statistical anomaly detection। Statistical anomaly detection भन्नुको अर्थ के भन्दाखेरि चाहिँ यसमा चाहिँ जुन यो टेक्निक छ नि, इन्ट्रुजन डिटेक्सन टेक्निक छ, त्यसले चाहिँ नर्मल युजरको बिहेभियरलाई चाहिँ लर्न गर्छ एउटा सर्टेन टाइमसँग, अनि त्यसपछि चाहिँ बल्ल त्यसबाट फ्ल्याग गर्ने काम गर्छ कि यो अट्याकर हो, यो अट्याकर होइन भनेर। ओके, त्यस्तै छ threshold detection। Threshold detection भनेको चाहिँ एउटा फिक्स लिमिट सेट गरिदिएको हुन्छ। ओके, जस्तै कि अब लाइक यो युजरले यो यो काम गर्यो भने चाहिँ यो एक्चुअल युजर हो, होइन भनेपछि योभन्दा बाहेकको काम गरिरहेछ भने यो अट्याकर हो भन्ने चाहिँ एउटा लिमिट गरिदिन्छ क्या। सिम्पल इक्जाम्पल हेर्ने हो भनेपछि लगइन एटेम्प्ट भयो, अब पाँचपल्ट ट्रिगर अलर्ट, पाँचपल्टभन्दा बढी लगइन गर्यो भने चाहिँ ट्रिगर अलर्ट हुने क्या। ओके, लगइन पाँचपल्टभन्दा बढी छ भनेपछि ट्रिगर अलर्ट गर्ने। अब अट्याकरले त एकपल्टमै लगइन गर्दैन, गर्ला भनेपछि बाइपास गर्न सक्यो यो डिटेक्सनले, गरेन भनेपछि चाहिँ ट्रिगर अलर्ट भयो र त्यसपछि ओके अट्याकर छ है भन्ने कुरा चाहिँ डिटेक्ट गर्न सक्यो। Profile based detection। Profile based detection भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ build behavior profile for each user। Each युजरको चाहिँ बिहेभियर प्रोफाइल बिल्ड गर्ने, उसले के के गर्छ, कसरी गर्छ, होइन, उसको लिमिटभित्र के के छ त्यो कुरा बिल्ड गर्ने, त्यसको आधारमा चाहिँ उसलाई डिसाइड गर्ने, त्यसको आधारमा चाहिँ डिसाइड गर्ने कि त्यो बाहेक अरू केही काम गरिरहेछ त्यो प्रोफाइलले भनेपछि ओके यो लेजिटिमेट युजर होइन, यहाँ अट्याकर आइसकेको छ भनेर बुझ्छ क्या। So this is profile based detection। अर्को छ rule based detection। Rule based detection भन्नुको अर्थ चाहिँ त्यही हो, सबै कुरा लगभग उस्तै हो। प्रिडिफाइन्ड रुल हुन्छ, त्यो रुललाई भायोलेट गर्यो भने अलर्ट जेनेरेट हुन्छ, होइन भनेपछि चाहिँ अट्याकर होइन भनेर बुझाउँछ। अर्को anomaly detection। Anomaly detection भनेको के हो भन्दाखेरि चाहिँ focuses on detecting deviation from normal usage pattern। अब एउटा डेली युजेस प्याटर्न हुन्छ नि, लाइक के भन्छ भन्दाखेरि चाहिँ जस्तै कि लाइक मोबाइल ब्याङ्किङको इक्जाम्पल लिउँ, होइन, लगइन गऱ्यौँ, उसले पैसा चेक गर्यो, त्यसपछि उसले ई सेवामा पठाउनु छ, ई सेवामा पठायो। सपोज गर मोबाइल ब्याङ्किङमा पठाउनु छ, ई वालेटमा पठाउनु छ, पठायो। तर के गर्यो भन्दाखेरि चाहिँ ऊ गयो, लगइन गर्यो, लगइन गर्ने बित्तिकै उसले पासवर्ड चेन्ज गर्न थाल्यो क्या, होइन। भन्नुको अर्थ यो एउटा प्याटर्नभन्दा डिफ्रेन्ट भयो। सिम्पल इक्जाम्पल है, नहुन सक्ला यो, तर नहुन सक्ला इन the sense भन्न खोजेको के भन्दाखेरि चाहिँ यति सानो कुरामा चाहिँ डिटेक्ट गर्दैन, होइन, यति सानो कुरा प्याटर्न मात्रै त हुँदैन, अलि लामै प्रोसेस हुन्छ, होइन, प्याटर्न रिकगनाइज गर्ने। तर पनि सिम्पल हेर्ने हो भनेपछि उसले डाइरेक्ट पैसा चेक नगरिकन चाहिँ उसले डाइरेक्ट पासवर्ड चेन्ज गर्न भयो भने चाहिँ ओके है, यो अट्याकर हुनसक्छ है भनेर चाहिँ डिटेक्ट गर्छ। अर्को छ penetration identification। So penetration आइडेन्टिफिकेसनले के गर्छ भन्दाखेरि एक्सपर्ट सिस्टम युज गर्छ। Expert system in which context भन्दाखेरि चाहिँ यसले युजरको प्याटर्न होइन क्या, अट्याकरको प्याटर्न चाहिँ के के हुन्छ भन्ने कुरा चाहिँ रिड गर्छ, त्यसको बिहेभियर चाहिँ सस्पिसियस लाग्ने के के हुन्छ त्यो कुरा चाहिँ मात्रै सर्च गर्छ र त्यसको आधारमा चाहिँ डिटेक्ट गर्ने काम गर्छ। ओके, सो रादर देन त्यो युजरको बिहेभियर, युजरको प्रोफाइल सेटअप गर्नुभन्दा चाहिँ अट्याकरले चाहिँ के के कुरा, त्यसको प्याटर्न के होला त्यो कुरा रिड गर्छ र त्यसको आधारमा चाहिँ डिटेक्ट गर्ने काम गर्छ। अब समराइज गर्दाखेरि चाहिँ इन्ट्रुडर भनेको चाहिँ एउटा अट्याकर हो जसले चाहिँ सिस्टम सेक्युरिटीलाई भायोलेट गर्छ। त्यसको तिनवटा टाइपको बारेमा हामीले पढिहाल्यौँ। आइडिएस डिटेक्ट भनेको के भन्दाखेरि IDS detects attack but does not prevent them directly। उसले अट्याकलाई चाहिँ डिटेक्ट गर्छ तर डाइरेक्टली प्रिभेन्ट गर्दैन। यसको टाइप के भन्दाखेरि एनआइडिएस, नेटवर्क र के भन्दाखेरि अर्को होस्ट आइडिएस हो, होइन। अनि नेटवर्क आइडिएस र होस्ट आइडिएस दुईवटा टाइपको पढ्यौँ। अनि डिटेक्सन चाहिँ के के को बेस्डमा छ?
बिहेभियर एनालाइसिस, आइडिएसको डिटेक्सन हामीले जुन पढ्यौँ त्यस ओभरअलमा हेर्दाखेरि के के को आधारमा गर्दो रहेछ? बिहेभियरको आधारमा, रुल्सको आधारमा र स्ट्याटिक्सको आधारमा। अब मेन च्यालेन्ज के छ भन्दाखेरि चाहिँ balancing false positive and false negative। भन्नुको अर्थ ट्रेड अफ चाहिँ के भन्दाखेरि मेन च्यालेन्ज हो आइडिएसको। जुन यो डिटेक्सन अप्रोच छ त्यसको मेन च्यालेन्ज के भन्दाखेरि false positive and false negative जुन हाम्रो ट्रेड अफ भइरहेछ त्यो चाहिँ मेन च्यालेन्ज हो। Okay, so this was all for this chapter। यति गरेर हाम्रो क्रिप्टोग्राफीको पुरै सब्जेक्ट नै सक्यो। सबै च्याप्टरको भिडियो अपलोड भइसकेको छ, प्लेलिस्ट पनि छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। नोटहरू एभ्रिथिङ जे जति छ मैले वेबसाइटमा अपलोड गरिदिएको छु, त्यहाँबाट चेक गर्नु होला। ड्राइभको लिङ्क छ होइन।